नमस्कार। एनआइटिभी मिडिया प्रणालीद्वारा प्रस्तुत भिजन नेपाल टेलिभिजनको स्थानीय तहको निर्वाचन सम्बन्धी यो कार्यक्रममा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। दर्शकवृन्द, यहाँहरूलाई थाहै छ, यही वैशाख 31 गते मुलुकमा 20 वर्षपछि स्थानीय तहको निर्वाचन हुँदैछ र यो निर्वाचनले मुलुकको आर्थिक सामाजिक विकासका साथै राजनीतिक शुद्धिकरण र देशलाई स्थिरतातर्फ धकेल्नको लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। स्थानीय तहको निर्वाचनमा 2048 साल वा त्योभन्दा अगाडिदेखि पनि निर्वाचनमा सहभागी भइरहेकाहरू र 2054 साल यता स्थानीय तहमा निर्वाचनमा भाग लिन नपाएकाहरू अर्थात् नयाँ मतदाताहरू र यो अवधिमा थपिएका मतदाताहरू निकै उत्साहित छन्। विशेष गरेर यो निर्वाचनलाई युवाहरूले मुलुक बनाउने अभियानको रूपमा पनि लिएको हामीले पाएका छौँ। हाम्रो कार्यक्रमको प्रस्तुतिका क्रममा हामीले विभिन्न व्यक्तिहरूसँग, विशेष गरी युवाहरूसँग गरेको कुराकानीमा आधार रहेर के निष्कर्ष निकाल्न सक्यौँ भनेदेखि युवाहरू मुलुकको अहिलेको अवस्थाप्रति निकै चिन्तित छन्। उनीहरूको चिन्ता जायज पनि छ। 10 वर्ष यता भएको राजनीतिक उथलपुथल अर्थात् 2062-63 को गणतन्त्र प्राप्तिपछिको राजनीतिक उथलपुथल अनि 2052 सालदेखिको 10 वर्षसम्म चलेको माओवादी जनयुद्ध झन्डै झन्डै 2 दशक मुलुकले द्वन्द्व अस्थिरतामै बितायो। यो अवधिमा हामीभन्दा पछाडि परेका मुलुकहरू धेरै अगाडि बढे, हामी भने दिन प्रतिदिन खुम्चिँदै साँघुरिँदै गइरहेका छौँ। धनी झन् धनी हुँदै जाने र गरिब झन् गरिब हुँदै जाने परिस्थिति मुलुकमा विद्यमान छ। रोजगारीको अवसर छैन, उत्पादन न्यून छ, व्यापार घाटा प्रतिदिन चुलिँदो छ। यस्तोमा स्थानीय तहमा जनप्रतिनिधि हुने हो भने स्थानीय तहको विकास र कुल जनसङ्ख्याको ठुलो हिस्साले राहतको महसुस गर्नेछ। उनीहरूले आफूलाई मुलुक निर्माणको अभियानमा सहभागी गराउनेछन्। अझ कतिसम्म सुनिन्छ भने 2072 वैशाख 12 गतेको भूकम्पको अवधिमा यदि स्थानीय निकाय हुन्थ्यो भने पुनर्निर्माणको अवस्था अहिलेको हुन्थेन भन्ने पनि छन्। यसै विषयमा लिएर युवाहरूको स्थानीय निकायको निर्वाचनमा चासो, उनीहरूको उम्मेदवारी चयन, उम्मेदवारी दिनेहरूको इच्छा र मतदाताहरू के चाहन्छन्, के भन्छन्, उनीहरूको धारणा प्रस्तुत गर्ने क्रममा हाम्रा प्रतिनिधि प्रकाश कँडेल र ध्रुव जोशीले तयार पारेको यो सामग्री यहाँहरू समक्ष।
आदरणीय दर्शकहरू, भिजन नेपाल टेलिभिजनले यो साता बढ्दै गएको चुनावी सरगर्मीको बीच स्थानीय जनताहरू के चाहन्छन्, चुनाव कस्तो नेतृत्व चाहन्छन् र जनताको धारणा के छ, यो विषयमा जान्ने प्रयास गरेको छ। यिनै विषयमा हामीले आज काठमाडौँका सडक पेटीमा हिँडिरहेका स्थानीयहरू जो आफ्नो काममा दत्तचित्त भएर लागिरहेका छन्, उनीहरूको आवाज जस्ताको तस्तै तपाईँहरूसँग प्रस्तुत गर्न गइरहेका छौँ।
मेरो नाम जयप्रकाश बगाले, म अहिले एलएलबी फर्स्ट इयर अध्ययनरत छु। निर्वाचनको विषयमा अहिले पछिल्लो चरणको गतिविधि हेर्दाखेरि, मधेसी दलहरूको गतिविधि हेर्दाखेरि निर्वाचन हुने छाँटकाँट देखिया छैन। सरकारले पनि पर्याप्त तयारी गरेको जस्तो, सुरक्षा निकायको त्यति राम्रो तयारी गरेको जस्तो देखिँदैन। त्यो कारणले मलाई लाग्छ निर्वाचन यो मितिमा सम्भव नहोला,
तपाईँ चाहिँ नहुनेतर्फ नै बढी गइराखेका जस्तो देख्नुहुन्छ?
नहुनेतर्फ नै गइराखेको जस्तो देख्छु मैले। हाम्रो चाहना सोचाइ भनेको त निर्वाचन हुनुपर्छ, एनी how निर्वाचन हुनुपर्छ। निर्वाचन नहुँदा हाम्रो पुस्ता अझै पछाडि पर्छ र राजनीतिक समस्या अझै धेरै बल्झिँदै जान्छ। त्यो कारणले निर्वाचन हुनुपर्छ भन्ने युवावर्गको सबैको बुझाइ हो। तर पनि निर्वाचन हुने सम्भावना हाम्रो बसमा पनि छैन। हामीभन्दा पनि बाहिरी तत्त्वहरूको चलखेलमा निर्वाचन नहुने षड्यन्त्र भइरहेको देखिरहेछ।
अब निर्वाचन भयो भने कस्तो खालको चाहिँ नेतृत्व आओस् भन्ने तपाईँहरूको चाहना छ?
निर्वाचन भयो भने स्वस्थ समाजलाई विकास गर्ने खालको, देश विकास गर्ने खालको र समृद्ध राष्ट्र समृद्ध बनाउने खालको नेतृत्व आओस् भन्ने चाहना छ।
म सीता गौतम, घर मेरो नैकाप हो, कलङ्की। चुनाव प्रजातन्त्रको मेरुदण्ड हो, चुनाव हुनपर्छ। चुनावले नै मात्र नयाँ नेतृत्व आउन सक्छ भन्ने एउटा मान्यता हो प्रजातन्त्रमा, होइन। अब यसै अनुसार 20-22 वर्षमा चाहिँ चुनाव हुन लागेको छ स्थानीय तहमा। त्यो अहिले अन्यल जस्तो पनि छ एक किसिमले।
तर पनि हुने चान्सेस पनि छ। यही मितिमा नभएर केही समय सरेर अथवा स्थानीय चुनाव र संसदको चुनाव सँगै मङ्सिरमा नै गरे पनि उत्तम हो, खर्च पनि टर्थ्यो भन्ने हाम्रो बुझाइ। अब हेरौँ कसरी गर्छन्, चुनाव हुनपर्छ, त्यही हो। नेतृत्व चाहिँ अब चाहिँ इमान्दार आउन पर्यो, किनभने खडेरी लागेको छ गाउँमा, मान्छेहरूले चाहिँ एउटा चाहिँ नेतृत्वको आश धेरै गरेका छन्। अहिले पार्टी काङ्ग्रेस, माओवादी, एमाले भन्नुभन्दा पनि एउटा असल मान्छे आइदियो र देशलाई र समाजलाई बनाइदियो भनेदेखि त्योभन्दा राम्रो केही पनि हुँदैन। अब राष्ट्रभक्त भन्छन् सबै, म राष्ट्रवादी भन्छन् सबै, तर नेपालमा अहिलेसम्म राष्ट्रवादी नै कोही पनि छ जस्तो छैन, होइन? त्यही भएर एउटा सच्चा राष्ट्रभक्त, मोरल, त्यसपछि इमान्दार खालका चाहिँ मान्छेहरू नेता नेतृत्व तहमा आइदिए भने नेपाली जनताले सुख पाउँथे, नेपालको चाहिँ एउटा समृद्धि हुन्थ्यो भन्ने मलाई लाग्छ।
पार्टी भन्दा पनि व्यक्ति हेरौँ, अब राम्रो मान्छे हेरौँ भन्ने हो तपाईँ।
पार्टी त अब म पनि कुनै पार्टीलाई माया गर्छु, होइन? म एउटा नेवी सङ्घको केन्द्रीय सदस्य पनि हो, भनेको नेपाली कङ्ग्रेस अन्तर्गत। अब त्यसले गर्दा मैले नेपाली कङ्ग्रेसलाई समर्थन गर्नु, नेपाली कङ्ग्रेसलाई भोट माग्छु मैले, होइन? म पनि त्यहीँबाट उम्मेदवार हुन्छु होला। तर त्यो भन्दा पनि सबै तहमा पार्टी मात्रै काङ्ग्रेस चाहिँ 100% हुन्छ, अरू पार्टी चाहिँ गलत हुन्छन् भन्नुभन्दा पनि राम्रो मान्छेलाई चाहिँ कसरी हुन्छ सहयोग गर्न पर्यो, जिताउन पर्यो। सबै पार्टीमा राम्रा मान्छे त छन् नि त, होइन? व्यक्तिगत उठ्दाखेरि चाहिँ अब नेपाली जनताले त्यति जिताएको जस्तो देखेन चुनावमा। त्यसले गर्दा अब सङ्गठनबाट उठ्दै गर्दाखेरि पनि राम्रालाई सहयोग गर्न पर्यो जस्तो लाग्छ है।
मेरो नाम रोशन रिमाल, घर दोलखा हो।
चुनावको विषयमा के कुरा गरिदिनु न? चुनावको
यो चुनाव स्थानीय निकायको निर्वाचन हुनु यो देशको लागि, यो राष्ट्रको लागि अति अपरिहार्य विषय हो। तैपनि अब अहिले अन्तिम घडीमा आएर चुनाव हुने हो अथवा हुने होइन भन्ने किसिमका दुविधाहरू पनि यो बजारमा छन्। तैपनि मलाई के लाग्छ भने चुनाव हुनु नै पर्छ, चुनाव जुनसुकै हालतमा चुनाव हुनुपर्छ। चुनावको विकल्प छैन अब नेपालमा। नेपालको संविधान 2 वर्ष लाएर संविधान बनाउनु पर्ने एउटा परिस्थिति थियो, त्यो परिस्थितिमा नसकेर 7-7 वर्ष लाएर संविधान बनाए, त्यही पनि त्यो संविधानलाई कार्यान्वयन गराउने अथवा कार्यान्वयन नगराउने, यो संविधानलाई त्यत्तिकै खेर फाल्ने अथवा के गर्ने भन्ने जिम्मेवारी यिनै दलहरूको हातमा छ। यो जिम्मेवारीबाट कोही पनि वञ्चित हुन सक्दैन र कोही पनि भाग्न सक्दैन। त्यसकारण पनि चुनाव हुनुपर्छ। संविधानलाई स्थायित्व दिनका निम्ति पनि चुनाव हुनुपर्छ र देश र समाजलाई एउटा बाटोमा डोर्याउनका निम्ति भए पनि चुनाव हुनुपर्छ, हुनैपर्छ। चुनावको विकल्प म चाहिँ देख्दिनँ।
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन, पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए,
त्यति मात्र होइन, तपाई टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
मैले त डाउनलोड गरिसकेँ, तपाईँहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खैल्यौ, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
चुनावमा चाहिँ अहिलेको जुन छ नि सरकारको स्थिति, चुनाव पछि चाहिँ त्यो टोटल्ली चेन्ज होला जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। अब अहिलेको चुनावमा चाहिँ यो मधेसहरूलाई बहिष्कार गरिरहेको छ नि, तिनीहरूलाई पनि सामेल गर्न पायो भने चाहिँ शान्तिपूर्ण हुन्थ्यो कि भन्ने सोच जस्तो लागिरहेको छ। सबैलाई समेटेर चुनाव गर्दा चाहिँ भोलि चाहिँ देशमा केही नहोस्, त्यो द्वन्द्व स्वन्द्व केही नसुनियोस्, शान्तपूर्ण देश भनेर विश्वमा चिनिएको देश त्यो शान्तपूर्ण होस्।
युवाहरूलाई समाटेर अब वैदेशिक रोजगार जति पनि गएका छन् विदेशमा युवाहरू, अब यिनीहरू चाहिँ यही नेपालमै केही गर्न सकुन् होइन, नेपालमै तिनीहरूलाई केही अब श्रमदानहरू के के गर्ने हो त्यो सक्नु, त्यो गर्नु पर्यो। त्यो सरकारले चाहिँ अब युवाहरूलाई बनाएर छुट्टै प्लान एन्ड पोलिसी बनाएर ल्याउनु पर्यो, पहिचान गर्न सक्नु पर्यो।
अब अहिलेको सिचुएसन भने नेपालको होइन, डेभलपिङ सिचुएसनमा छ होइन। अब जो मान्छेले देशको लागि राम्रो गर्न खोज्छ, ठाउँको लागि राम्रो गर्न खोज्छ, अब युवादेखि लिएर वृद्धसम्मलाई सबैलाई हेरेर होइन आफ्नो भिजन राम्रो लिएर छ, त्यस्तोलाई चुन्ने चाहिँ अब मेरो धारणा छ।
गर्न त राम्रो गर्छु भनेर आउँछन्, तर चाहिँ गर्न त कसैले पनि गर्दैनन्। त्यो कसरी छान्छ युवा?
अब कसरी भनेर अब पहिला पनि देखिसके हो होइन, कसले गर्छु भनेर कति गर्यो र कसले गरेको छ छैन देखिन्छ। अब त्यही अब मान्छेलाई एनालाइज गरेर होइन, अब कसले कतिको गरेको छ र कसको भिजन कस्तो छ हेरेर अब छान्नुपर्छ।
युवाको भूमिका कस्तो हुन्छ त समग्रमा अहिलेको निर्वाचनप्रति?
अब नेताहरूको तर्फबाट हेर्ने हो भने उनीहरूले अब भोट माग्नको लागि अब यता प्रचार प्रसारको लागि युवाहरूको युज गर्न खोज्छन् यस्तो बेला हो कि होइन भन्नु न। त्यही भएर अब हामी पनि सचेत भएर होइन, को नेता कस्तो छ र कसले के कति काम गर्छ भनेर हेरेर राम्रो मान्छे चुनेर अब अघि बढ्नुपर्छ।
अब चुनाव चाहिँ होला जस्तो पनि लाग्छ, नहोला जस्तो पनि लाग्छ। अब हुन्छ होला सायद। अब चुनावको माहौल राम्रै भइरहेछ होइन, जताततै चुनावको माहौल चलिरहेछ। अब भोट माग्न जाने यताउता त्यो सबै भइरहेछ, हुन्छ होला चुनाव।
कस्तो नेतृत्व आओस् भन्ने हो तपाईँको चाहना?
अब मेरो हिसाबमा चाहिँ कस्तो भन्दाखेरि नेपाली जनताहरूलाई चाहिँ राम्रो होस्, बेरोजगारीलाई रोजगार मिलोस्, अब गाउँमा असुविधा भएको ठाउँमा सबै सुविधा होस्, जस्तै खानेपानीको असुविधा हुन्छ, टोयलेटको हरेक हुन्छ नि त गाउँमा, त्यो सबैको सुविधा राम्रोसँग होस् भन्न चाहन्छु। अनि सबै गरिबहरूले चाहिँ सुखदको जिन्दगी भोगोस् भन्न चाहन्छु।
जनताहरूको आवाज तपाईँहरू समाज हामीले राखिसकेका छौँ। अब हामीले यो हप्ता तपाईँहरूमाझ यिनै कुराहरू राख्यौँ। जनताहरू के चाहन्, चुनाव चाहने कुरा स्पष्ट भइसकेको छ। कुनै पनि हालतमा चुनाव चाहनुपर्छ भन्ने नै राय रहेको छ। मलाई क्यामेरामा सहयोग गर्नुहुने ध्रुव जोशीसहित म प्रकाश गणेललाई पनि आज्ञा दिनुहोस्। नमस्ते।
निर्वाचनकै सन्दर्भमा आगामी हप्ता हामीले यस्तै युवाहरूको अरू आवाजहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। आशा छ यी आवाजहरू, यी धारणाहरूले मुलुक निर्माणमा युवाहरूको चाहनालाई प्रतिबिम्बन गर्नेछ। राजनीतिक नेतृत्वले पनि युवाहरूको चाहनाको सम्मान गर्नेछ, त्यस्तै उम्मेद्वार चयन गर्नेछ र आम मतदाताहरूलाई अनेक किसिमबाट प्रलोभनमा होइन, एउटा सच्चा उम्मेद्वार, सच्चा देशभक्त, सच्चा विकास प्रेमी, सच्चा राजनीतिक दर्शन सिद्धान्तमा आधारित व्यक्तिलाई चयन गर्नेछ, त्यसका लागि प्रोत्साहित गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। हामीलाई हेर्दै गर्नुहोला। यहाँहरूको कुनै सल्लाह सुझाव छ भने info@nepaljapan.com मा सम्पर्क गर्न सक्नुहुनेछ र हामीलाई युट्युब च्यानलमा न्युजएनआरएनमा पनि हेर्न सक्नुहुनेछ। हामीलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भेट आगामी हप्ता। नमस्कार।